ब्यागहरू यति ब्यागहरू यस्तो छ। ससेज त ओहो सही तरिकाले खाने हो। ए खतरा ठाउँ क्या हो, डेन्जर ठाउँ हो क्या हो, मान्छेको टाउको।
मान्छेको हो कि नत्र मान्छेको हेर्नु आङहरू सबै गोल त टाउको गर्दैन, जुम गरेर न बिचमा पटाउनु।
कहाँबाट हो जाने? राम्रोसँग है। ल है, बाटै छैन। आमामामाम के हो यो? 6 घन्टाको बाटो हिँड्यौँ होला, के गर्ने भनेर गुराँस हेर्ने भनेर गुराँस, तर गुराँस कतापि भेट्न सकेनौँ हामीले। Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। लिबाङको कुन खोला हो थाहा छैन। हामी चाहिँ जाँदैछौँ धरमपानी। हामी चाहिँ हिजो राति अल्फाइन रिसोर्टमा बस्यौँ। टक्क लाएर बाइकमा आएको, बाइकमा स्कुटीमा आएको दिदीहरूसँग हामी चाहिँ 6 जना छौँ अहिले। हाम्रो रिसोर्टको दाइ चाहिँ उहाँ हुनुहुन्छ। हामी चाहिँ धरमपानी जाँदैछौँ। अनि एकदम रमाइलो भयो यात्रा, हिजो बाइकको यात्रा। अहिले चाहिँ हामी गाडीमा छौँ। दिदीहरू चाहिँ फोटो खिचिरहेको छ त्यहाँ। एकदम दामी छ है भ्यू चाहिँ दामी छ। हामी ट्रेकिङ जाँदैछौँ भन्नुपर्दा ट्रेकिङ जाँदैछौँ। हाम्रो 3 दिन 4 दिनको यात्रा हुन्छ। टक्क लगाएर आफ्नो आफ्नो ल है, मैले भ्लग बनाइरहेको छु। के छ दिदी, कहाँ जान लाग्यो हामी?
हामी ओख्रेनी, धरमपानी, बिटेमा जाने होइन लड्छ।
ओख्रेनी, धरमपानी। एकदम एकदम दामी ठाउँमा जाँदैछौँ हामी। Let's see के कस्तो हुन्छ, हेरिबस्नु होला। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब हामी माथि गएर भेट्नेछौँ है। ल है, दामी भ्यू देखेको छ यहाँबाट। हामी चाहिँ कुन ठाउँ पुग्यौँ थाहा छैन ठाउँको नाम चाहिँ। हामी चाहिँ अब यहाँ भोक लागिसक्यो। 2 घन्टाको यात्रा भयो होला कम्तीमा पनि। घरहरू आमामा, हामी चाहिँ कति माथि हाई एल्टिट्युडमा आइसकेका छौँ अहिले चाहिँ। अनि अन्त खुल्दैन त। कति टाइम लाग्छ? के गर्नु लानुभयो क्या तपाईँले?
लिप ग्लस एरी 99बाट किनेको।
एरी 99, एरी 99बाट लिएको। ओ साउनी पसल छोडेर कहाँ हो? ल है, हामी चाहिँ अब अझै टाइम लाग्छ होला 1-2 घन्टा। हामी चाहिँ बिच बाटोमा पुगेका छौँ।
गाडी पछाडि त घर छ त त्यहाँ हेर न।
अब यसो केही खानु पऱ्यो, भोक लाग्यो, त्यसपछि भेटौँला। ल गाइजहरू, फाइनल्ली 3-4 घन्टापछि हामी ओख्रेनी आइपुगेका छौँ। अब यहाँदेखि हाम्रो पैदल यात्रा सुरु हुनेवाला छ। देख्न सक्नुहुन्छ लालीगुराँस त्यहाँनिर। दामी छ है, दामी भ्यू त, आमामामामा। एकदम रमाइलो है। यही नै हो हाम्रो गाडीको डेस्टिनेसन फाइनल। अब हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै कता हो, पारीको डाँडा हो कि यता डाँडा हो, हामी जानुपर्ने हुन्छ। घरहरू मान्छेहरू त छैन, घरहरू मात्रै छ। एकदम एकदम रमाइलो भयो, एकदम रमाइलो भयो गाडीको यात्रा। अब हिँड्दाखेरि कस्तो हुन्छ, अब दिदीहरूलाई हिँड्दाखेरि कस्तो हुन्छ, अब बाटोमा के कस्तो हुन्छ सब देखाउने छु अपडेट। कसलाई कतिको गाह्रो हुन्छ, के हुन्छ। आफ्नै गाउँमा आएको जस्तो फिल भयो। गाली गर्लान् कि। अनि यी भेडा गोठ, बाख्रा गोठ यस्तो छ मेरो हुलिया चाहिँ। ओए ल है, फाइनल्ली यस्तो ठाउँमा पनि आइयो। यस्तो जङ्गलमा आइयो इको। आमामामाम के हो हेर्नु त गाइजहरू। ल ल, तर म चाहिँ त्यस्तो खासै एक्साइटेड त छैन, किनभने यस्तै ठाउँमा जन्मेको, यस्तै ठाउँमा हुर्केको हो नि त। यस्तो ठाउँ त कति देखेँ, यस्तो भेडाको मलहरू त कति सोध्यो, यस्तो गोठमा कति सुत्यो छ आफै। फेरि त्यस्तो एक्साइटेड त छैन, तर धेरै लामो समयपछि चाहिँ आएँ, त्यही भएर एकदम खुसी छु। अनि घुम्न पनि धेरै समयपछि पाएँ नि त, त्यही भएर खुसी छु। यो डाँडा एउटा सेल्फी फिल्म यहीबाट सही छ है, तर सही छ आमा, फोटो खिच्नुलाई भोलि भिडियो गर्नुलाई त। अनि त्यसपछि अब हामी चाहिँ यहाँबाट हिँड्छौँ, हिँडेर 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 जान्छौँ। सामानहरू बोक्नु पर्ने हुन्छ, अब झोलाहरू बोक्नु पर्ने हुन्छ। अब के कस्तो हुन्छ, झोलाहरू बोक्न आँटिसकेछन्। अब सबलाई एकचोटि सट्ट लगाएर देखाउने छु। यहाँ चाहिँ रोशनी दिदी।
कस्तो लागिरहेछ?
एकदम राम्रो, सोचेको भन्दा झन् राम्रो, आफूले सोचेको भन्दा धेरै राम्रो।
अब हिँड्दाखेरि कस्तो हुने हो?
हिँड्दाखेरि त दिदी त खतरा हिँड्छु फेरि थाहा
हो र? हेरौँ ल ल ल ल, देखाउने छु को कतिको हिँड्नेछ भनेर। अब ल, अब हामी हिँड्नेछौँ झोला सोला बोकेर, एकछिनमा भेटौँला। ल हामी अब हिँडिसकेका छौँ सबै बोकेर, देख्न सक्नुहुन्छ ब्याग भुजा यसरी स्लिपिङ ब्यागहरू पनि राखेका छौँ। चाइनाबाट पनि आउनु भएको छ, कोरियाबाट आउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यता कोही अफ्रिकाबाट छ, कोही इन्डियाबाट छ, सबै देश देशबाट छ। म चाहिँ अफ्रिकाबाट आएको, उहाँ चाहिँ चाइनाबाट, उहाँ चाहिँ कोरियाबाट, अरू थाइल्यान्ड र इन्डियाबाट, उता अगाडिको दुईजना चाहिँ इन्डियाबाट आउनुभएको, अनि दाइ चाहिँ फ्रान्सबाट आउनुभएको।
कोरियाको टाइपको पनि हाँस्छ त।
अँ कोरिया हो। अब हाम्रो यात्रा सुरु भइसक्यो, भर्खर गाडी त्यही छ, अब गाडी चाहिँ भोलि आउँछ हामीलाई ल्याउनलाई फेरि।
बुझा चाहिँ झुन्डेर आएछ।
त्यही हो, भुजा चाहिँ यस्तै छ, के गर्नु होइन। Where from? Where from, man? Where from?
ओख्रेनी गाउँ।
हामी चाहिँ ओख्रेनीबाट बाटो लाग्यौँ। कार्टुन होइन, तपाईँ चाइनिज देखिनु भएको क्या? चाइनिज गर्नु नियाउ नियाउ गर्ने त हो नि अहिले, नियाउ। त्यही हो, हाम्रो यात्रा सुरु भइसकेको छ धरमपानीको। के कस्तो हुन्छ बाटोमा, कतिको गाह्रो हुन्छ, यस्तै छ। हामी चाहिँ 7 जना छौँ, दाइ हुनुहुन्छ अनि दिदीहरू सबै। म चाहिँ सबैभन्दा कान्छो भाइ। ट्रेकिङ आउन सजिलो छैन, यसरी हिँड्नु परेको छ रुखै रुखमाथि, गाह्रो छ। अरू चाहिँ पछाडि छ टोली, त्यहाँनिर बसिरहेको छ। हामी चाहिँ अल्टिमाको स्पिकर बोकेर टक्क लगाएर गीत सुन्दै हिँडिरहेछौँ। हामी चाहिँ गाह्रो चाहिँ गाह्रो एकदम छ, तर माथि पुगेपछि रमाइलो हुनेवाला छ। गाह्रो छ, के गर्नु। ओए झन्डै खसेन तल भुइँमा, रुख पनि हल्लिन्छ त पुरा। ओ भोक लागिसकेछ हामी अब, भोक लागिसकेछ हामी अब माथि एक ठाउँमा गएर खाजा खानेछौँ, नास्ता खानेछौँ, के के हुन्छ मिलाएर अनि भेट्नेछौँ। यही नै हो बाटो यात्रा, देख्न सक्नुहुन्छ धरमपानीको यात्रा कस्तो रहनेछ हाम्रो। अहिलेसम्मलाई ठिकठाक छ, अब योभन्दा माथि कस्तो होला।
मेरो साथीहरू, मेरो भाइहरू, मेरो बहिनीहरू।
हेलो, कस्तो भइरहेछ यात्रा दिदी? टायर्ड?
लास्ट धेरै सोचेभन्दा धेरै।
औ सो हामी चाहिँ आधा बाटो जति हिँडिसकेको छौँ, लास्ट गाह्रो है, बाटो पनि छैन, आफै बाटो बनाएर हिँड्नुपर्छ। यस्तै छ, टेन्ट बोकेको छौँ।
ओ my God, एकछिन भिडियो बन्द गरेन।
कहाँबाट जाने हो, यस्तो छ बाटो त। ट्रेकिङ आउन सजिलो छैन।
Oh my God, very difficult.
बाटो यस्तो छ, दाइलाई त गाह्रो छ भने हामीलाई त गाह्रो कसो नहोला के। ल है दिदीको पालो है, दिदीको पालो है। Hello hello, come fast come fast. उही
उहाँहरू चाहिँ नि संसारको सबैभन्दा हिँड्न सक्ने व्यक्तिहरू हुनुहुन्छ।
न्याउ न्याउ
निहाउ, are you from Korea?
न्याउ। हाम्रो चाइनिज गर्ललाई चाहिँ धेरै गाह्रो भएको जस्तो छ। बक्स पनि पक्र्नु भयो, यो चाहिँ मेडिसिन बक्स रे, चाइनिज छुट्टै। अब
Korea, Korea. ठिक छ। नेपाली पनि बोल्न आउनु पऱ्यो चिया।
ल यस्तै छ अब बाटो कहाँ। ओए त्यहाँ त बाटो कहाँबाट हो जाने राम्रोसँग है। ल है बाटै छैन, भुजा पक्रेको छ, के गर्नु अब, खानै पर्यो, बाँच्नै पर्यो माथि गएर। ला यो त के हो, गाह्रो छ बाटो त, यस्तो छ तल, पछाडि यस्तो छ।
यहाँबाट चढ्यो भने त जान्छ तल बिस्तारै पऱ्यो।
सो खै म जान्छु अगाडि। ऊ ला ओए अटो
यो अन्त हल्लिन सक्दैन।
ला के हो?
म सक्दैन कि।
अब ज्यान भारी दिमाग डाँडा पारी भनेको यही हो होइन। अब ज्यान भारी भएपछि अब रुखले पनि कन्ट्रोल गर्न नसकेको अवस्था।
ल है
उहाँलाई चाहिँ नि अब रसीले बाँधेर हुन्छ कि के गरेर बाँधेर हुन्छ उहाँलाई थाहा।
ओए ल ल ल है ल है, एकदम गाह्रो छ जानु चाहिँ।
उहाँ चाहिँ नि बसी बसी हिँडिराख्नु भएको छ। उहाँलाई चाहिँ नि अब के भन्ने हो, अब तपाईँले आफूभन्दा
कसैले बाटो नखोलेको ठाउँ क्या हो त्यस्तै लाग्यो। हामी त्यस्तो ठाउँमा जाँदैछौँ।
फर्स्ट टाइम हामी जाँदैछौँ जस्तो लाग्छ।
होइन, पहिला बाटो चाहिँ कटाउँ यार।
ल ल ल ल,
फाल्दैन
Be careful होइन, यो बाटो अलि रिस्की छ होइन,
फर्स्ट फर्स्ट फर्स्ट।
अनि बाबुले म त सोच्दिनँ उयो म त्यहाँ अट्किएँ क्या।
एउटा राम्रोसँग आइदिउँ।
ऊ त्यो त्यहाँनिर त भएन छ है।
खै दिदी,
ल फाइनली यो आजको यो हाम्रो ट्राभल चाहिँ होइन, यो चाहिँ एकदम लाइफमा चाहिँ मेमोरल हुनेछ होइन।
ए ल ल
अट्क्यो भुजा, भुजा पनि च्यात्तिक्यो।
ओइ त्यहाँ ब्याग। यहाँबाट हुन्न, यहाँबाट जानुपर्छ क्या। यहाँबाट
यस्तो गाह्रो आमामा, कुरै छोडिदिनु। यी यता झन् एडभेन्चर छ आमामामामा। के हो यो, के हो यो बाटो हो कि के हो? किन?
उहाँहरू हिँड्न सक्नु भएन रे।
ए हो र, ल है यस्तै छ। अब के गर्ने, गाह्रो छ। यस्तो मोबाइल पक्रेर हिँड्न सकेन, अब एकछिन बन्द गरौँ जस्तो छ है।
है साँच्चै भन्नुपर्दाखेरि अमेरिका जानु त सजिलो भाइ नचाहिने।
गाह्रो छ हो, गाह्रो छैन।
Oh my God. यो एजेन्टले चाहिँ कहाँ लिएर फसाइदियो यार।
तपाईँ एजेन्ट अमेरिका गएको भन्दा गाह्रो भयो है।
त्यो पनि चोर हो, कालो चाहिँ खाइदियो यार। अब हामीहरू चाहिँ पानामाको जङ्गलमा हिँडिरहेको छौँ गाइस हो।
सात समुद्र पार गरी।
ल यहाँ त बाटै छैन, कहाँ जाने? ल हामी अब एकछिन हामी अब भिडियो बन्द गर्नेछौँ, लास्टै गाह्रो भइसक्यो। अब हामी हिँड्दा हिँड्दा गुराँस चाहिँ भेटेन, गुराँस चाहिँ फुलेको रहन्छ, हिउँ चाहिँ भेट्यो। फर्स्ट टाइम हिउँ छुन लाग्नु भएको छ, कस्तो भयो, कस्तो छ एक्सपिरियन्स, कस्तो भयो? दामी। कस्तो लाग्यो दिदी फर्स्ट टाइम हिउँ छुँदा कस्तो लाग्यो तपाईँलाई?
राम्रो राम्रो
राम्रो लाग्यो? ऊ तर साँच्चीकै हिउँ रहेछ है,
बनाउन न भाइ, मेरो क्याप खै।
तर साँच्चीकै हिउँ रहेछ। हिउँ चाहिँ हेर्न पाइयो है। जे होस् यत्रो सबर गरेर हामी खासमा चाहिँ लाली गुराँस हेर्न आएको, लाली गुराँस चाहिँ फुलेकै छैन रहेछ।
यस्तो पो हुने रहेछ नि
देख्न सक्नुहुन्छ भर्खर भर्खर कोपिला छ। हामी यस्तो डाँडामा छौँ अनि हामी चाहिँ अहिले यहाँ आएको छौँ।
यस्तो हुने रहेछ नि फर्स्ट टाइम।
अनि हिउँ भएको ठाउँमा चाहिँ आयौँ। जे होस् फर्स्ट टाइम हिउँ छुँदैछन् सबैले है।
यो सेम बरफ हुँदैछ यार,
के हुने रहेछ अरे?
सेम बरफ।
हो र, मान्छे बनाउन लाग्नुभयो दिदीले। यतिको त चाहियो के र यहाँ आएर। दिदीलाई ए हिउँले अब हान, अब जाडो। ल ल लास्टमा यही हिउँ खेल्न आएर रहेछौँ हामी चाहिँ। ल अझै पुगेको छैनौँ हामी धरमपानी। आज चाहिँ हामी कहाँ हुन्छ बसै थाहा छैन। गुराँस हेर्ने भनेको गुराँस चाहिँ फुलेको छैन रहेछ। अब के गर्नु, यस्तै छ। हामी अब हिउँ हेर्न आएको रहेछौँ लास्टमा। यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ यस्तो छ खानेकुराहरू, स्ट्रबेरीहरू छ, यो छ।
अन्त खै मुखमा
त्यही हो, अझै हिँड्न बाँकी छ है। के कस्तो हुन्छ हेर्दै गर्नु होला लास्टसम्म। लास्टै गाह्रो, तर धेरै हिँडिसक्यौँ हामी, 4 घन्टा, 4 घन्टा हिँडिसक्यौँ। यस्तै छ। अब ल यत्रो पहाडै पहाड छ, कहीँ हिउँ छैन, लास्टमा यहीँ हिउँ भएछ। ल यहीँ हिउँ कसरी के, कसरी आऊ हिउँ खेल्न आयो है हिउँ। हानान हानान गर्नु न, हानान गर्नु न। ल ओए ल ल कसले जित्छ है, कसले जित्छ है, ल ल कसले जित्छ है, हेर त हेर त। फर्स्ट टाइम हिउँ देखेर लास्ट एक्साइटेड हुनुहुन्छ दिदीहरू चाहिँ। अब यहाँबाट लाग्नुपर्ने हुन्छ। अब हामी एकैचोटि खाने ठाउँमा बस्नेछौँ, खाने ठाउँमा भेट्नेछौँ। अब कहाँ बसेर खान्छौँ थाहा छैन तर। ल ल है फाइनल्ली हामी चाहिँ पुगेको छैनौँ नि अझै त्यो ठाउँमा त। हामी चाहिँ अब त्यहाँ पुग्न चाहिँ कुन ठाउँ रे, धरमपानी पुग्न चाहिँ अझै 10-15 मिनट लाग्छ। हामी बाटोमा चाहिँ अब खाजा खानु तयारी गर्नु लागेको। खाजा खानुलाई चाहिँ हामीले यसरी मासु पोलेर खानुलाई यसरी ढुङ्गा राखेको छ, आगो बालेको छौँ। अनि जाडो भएको छ। खै खाम न, खाम के। दिदीलाई गाह्रो भइसकेको छ, रोशनीलाई, हजुरलाई गाह्रो भएको छैन। अनि हामी चाहिँ अब दाउरा खोज्नु जान्छौँ एकछिन, दाउरा खोजेर
फर्स्ट टाइम खाइरहेको छु।
खै दामी दामी कुक हुने होला छ है यहाँ। त्यही हो, इन्जोय गर्नु होला। हामी अब एकछिनमा के के गर्नेछौँ सबै देखाउनेछु है। ल हामी चाहिँ अब आगो बाल्नुलाई दाउरा त चाहियो, हामी दाउरा खोज्न आएको छौँ। दिदी रुखमा चढ्नु भएको छ। खै त दाउरा खोज्न आएको कि बस्न आएको? यहाँ उम्मिन आएको। उम्मिने भए त उतै उम्मिने भइहाल्यो नि होइन दिदी? दाउरा यसरी खोज्नुपर्ने हुन्छ। अब खाजासाजा बनाउनु पऱ्यो नि। जङ्गलमा नास्ता त खानु पर्यो, यिनीहरू लैजानु पर्यो, सही हुन्छ। गाह्रो छ, अझै ठाउँमा पुगेको छैन, अझै डेस्टिनेसनमा पुगेको छैन। धेरै टाइम लाग्यो हिँड्नुलाई चाहिँ, बिस्तारै बिस्तारै हिँडेको नि त, त्यही भएर। ल खै त हो दाउरा खोजेको?
दाउरा पकाउनु
ल दाउरा बनाएर अब के हो गाइजहरू, मैले कति धेरै दाउरा लिएको छु, सबभन्दा धेरै त दिदीले गरेर आउनु भएको है।
त्यो भिडियो मात्र बनाउने होइन नि फेरि।
हो र?
दाउरा पनि बोक्ने नि फेरि।
तल खोलामा जाऊँ क्या हो नि दाउरा खोज्न?
सब्सक्राइब गरिदिनु न मेरो भाइको च्यानल।
के रे?
लाइक, सेयर, सब्सक्राइब गरिदिनु मेरो च्यानल।
ल है, हामी चाहिँ अब एकछिन दाउरा खोज्दैछौँ। ल है, सबभन्दा मेहनत चाहिँ हाम्रो दिदीले गर्नुभएको छ दाउरा खोज्नुमा। रुखमा गएर रुखमा गएर भाँचिराख्नु भएको छ। यस्तो त कसैले गर्दैन है, भुइँमा खसेको त टिप्न मान्दैन भने रुखमा गएर भाँचिराख्नु भएको। ल यता हेर्नु दिदी, आउनु अब भयो, पुग्यो होला। आउनु यता हेर्नु, अब पुग्यो होला कि आउनु। ऊ आमा मामा बाहुबली, ओए ल है ल है ल है, चाइनिज हुनुहुन्छ फेरि मेरो दिदी, चाइनिज हुनुहुन्छ, चाइनिज हुनुहुन्छ, चाइनिज लुक्सको। अनि के गर्ने, यस्तै छ, गाह्रो छ। धेरै राम्रो दिदी भयो भने यस्तै हो, दाउरा खोज्नुपर्छ।
भन्छ आन्टी भइगयो होइन र?
अब हामी यति लगेर जानेछौँ, अनि गइसकेपछि के के हुन्छ कस्तो हुन्छ सब देखाउने छु।
भिडियो भाँचेको बनाउनु।
ल है, खै भाँच्ने अझै? ल ल ल ल, ओए ल है, भाँचिसक्नुभयो, सही हो। धरमपानी कहिले पुग्ने? खासमा हामी गाइजहरू के हो भने हाम्रो इन्टेन्सन चाहिँ लालीगुराँस हेर्ने भनेर आएको। लालीगुराँसकै घरकै छेउमा लालीगुराँस फुल्ने, त्यही पनि लालीगुराँस फुल्ने, लालीगुराँस हेर्ने भनेर आएको, सुकेको वाला।
फुलेर सुक्यो नि त
अनि लालीगुराँसै छैन, के गर्नु अब?
कहिले फुल्यो कहिले सुक्यो,
कसलाई दोष दिनु? हामीलाई दोष दिनु कि घुमाउने मान्छेलाई दोष दिनु कि?
कस्तो राम्रो छ।
गाह्रो छ, त्यही भएर लालीगुराँस चाहिँ भेट्न पाइएन। अब नाइट क्याम्प चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो।
तिमीहरूले दाउरा लगेर गयो कि नलगेर?
टेन्ट लगेर गयो, टेन्टमा बस्छौँ हामी। नाइट क्याम्प चाहिँ कस्तो हुन्छ त्यही अनुसार आज रमाइलो भयो भने ठिकै छ, रमाइलो तरिकाले जाउँला, रमाइलो भएन भने त्यस्तै हो, यत्तिकै यत्तिकै आउने जाने मात्रै हुनेछ।
रमाइलो हुन्छ के अनि को को घाउ भएको छ र हामीलाई उस भएको छ, पछि मेमोरिज हुन्छ, यस्तो गरेको थियौँ उस्तो गरेको थियौँ भनेर।
रमाइलो गर्नुपर्छ। ओ ल है, ल त्यही हो, मैले पनि लगाऊँ न हजुर।
अब तिम्रो बिर्सिन्छ हो, हामीलाई बिर्सिने हुन्न हो कि नै?
ओ ओके छ त
एउटा बुट उ त्यहाँनिर छ,
बुट, यो पनि बाल्ने हुन्छ क्या है?
नल्याउ अनि के
नल्याउने ता तेरिका कसको बुट हो? ल है, हामी दाउरा लगिसकेको छौँ। सबभन्दा कामचोर चाहिँ मै परेँ क्या हो दाउरा,
भ्लगर हो त तिमी? तिमीलाई छुट भ्लगिङ गराएकोमा तिमीलाई छुट।
सबभन्दा खतरा दिदी। हजुर के दिदी? ए कसको टाउको हो त्यो? मान्छेको टाउको हो क्या?
तिमीले मैले मान्छेको टाउको सधैँ देख्छौँ नि। किन होला आन्टी?
ओए खतरा ठाउँ क्या हो, डेन्जर ठाउँ हो क्या हो, मान्छेको टाउको।
यहाँबाट सबै मानिन्छ कि हेर्नु न, मान्छेको हो कि न त मान्छेको हेर्नु, आङहरू सबै गोल त टाउको गर्दैन, जुम गर्नु न बिचमा पटाउनु फेरि आँखा नाक अनि मुख के।
ल है केटा हो, धरमपानी भन्ने ठाउँ त डेन्जर रहेछ है।
फुलहरू देखाउन यो कस्तो राम्रो, कति क्युट।
ओए कति राम्रो फुल ल्याइदिउँ मैले, ल्याइदिउँ।
नटिपन किन टिप्यो?
फेरि टिप्यो भनेर फेरि कमेन्ट गर्लान् क्या, गाली गर्लान् फेरि, फुल पनि टिप्ने भनेर।
राम्रो।
लिएर आइदिन्छु, फालिदिएँ। अब ल सबभन्दा धेरै दाउरा मैले लिएको छु है। ल हामी अब के के खान्छौँ, के के बनाउँछौँ। ए दामी तात्यो त ढुङ्गो त। अब हामी लेसेकुवा बनाएर टक्क लाएर अनि के के खान्छौँ रे, अरू के के छ सब भनौँ त, ससेज अनि के के हुन्छ हामी सब खानेछौँ।
ससे
सक्छ त कसैले सक्दैन नि फेरि।
के खै आउँदैन।
यस्तो डाँडा काँडामा बुङ्गुर लिएर आछौँ, गाली चाहिँ नगर्नु होला फेरि।
पोर्क भन कि पोर्क।
पोर्क पोर्क के अरे दिदी भनिदिनु त हजुरले?
पोर्क।
हो, त्यही है, त्यही लिएर आऊँ।
बुङ्गुर भन्छ।
दामी, हामीले ढुङ्गा पनि सही पायौँ।
राम्रो राम्रो देखिन्छ।
ससेज पनि हाल्नु त। त्यही हो, हामी चाहिँ अब खानेछौँ, मजाले इन्जोय गर्नेछौँ।
कहिले तात्यो
तातिन्छ।
ल त मुखमा पानी आइगयो।
तातिन्छ होइन, मुखमा पानी आयो।
यो त भुजासँग खाने हो कि ठ्याक्कै यसो भुजाहरूसँग।
निकालेर खानु न। के छ दिदी, कस्तो कस्तो भइरहेको तपाईँलाई? सन्चै हुनुहुन्छ नि? ठिक हुन्छ नि?
आफू दाउरा त्यो कोइला बोलेपछि बल्ल राम्रो हुन्छ।
ल है, ससेज पनि लिएर आऊँ है। यस्तो कसले गर्ला, आमामामाम, सक्दैन नि फेरि, सक्छ त कसैले सक्दैन नि फेरि। त्यही हो, धरमपानीको यात्रा हो। हामी बिचमा अड्डिरहेछौँ, खाइरहेछौँ हामीले।
मेरो पनि फुटेको छैन, मेरो पनि नाक चोट फुटेको छ पुरै।
किन चिसो भएर ब्यागहरू यति ब्यागहरू यस्तो छ। ससेज त ओहो सही तरिकाले खाने भए।
कस्तो तातो मुन्दा। ओहो उयो आइज।
धुलो आयो, धुवा आयो, धुवा। यतापट्टि बस्छु।
हुन्छ, मास्क लगाएर बस्नुपर्छ।
ऊ त्यो होइन, त्यो गोपी चाहिँ साझा गराउने
तैँले टोपी लगाएको कहाँ हुडीको
टोपी छैन,
गोपीहरू छ कि
कि क्याप लगाएको ए छैन। मेरो क्याप
क्याप पनि छैन। ल है, पाक्दैछ। कति बेला पाक्ने होला, कति बेला खाने होला, कति बेला हिँड्ने होला, गाह्रो छ फेरि। यो ढुङ्गा यत्रो बाक्लो ढुङ्गा कहिले तात्तिने हो?
पानी पनि आएको।
पानी आइसक्यो अरे ऊ।
अचार देखेर मेन त।
तेरि सकिन्न नि कोरियन गर्लहरूलाई। किन मास्क लाउनु भएको क्या फेरि हजुरले? यति राम्री, यति राम्री मान्छेले। फाइनल्ली हाम्रो चाहिँ पाकिसकेको छ। हामी चाहिँ अब खाना लगाएको छौँ थाली थालीमा हालेर।
म हाल्न लाग्यो देखाउ।
ए ल, ओहो हो, पिरो भयो। खाना लगाएको छौँ, टक्क लाएर अब खाएर निस्किनु पर्ने हुन्छ। एनर्जी ल्याएर टक्क अब त्यही हो, हामी खान्छौँ। ल हेरेर चित्त बुझाउनु हजुरहरू है। पिरो भयो, दामी तर दामी। यस्तोमा कहिले खाएको थिएन जिन्दगीमा, फर्स्ट टाइम है, लाइफमा फर्स्ट एक्सपिरियन्स भयो यो ढुङ्गामा मासु पोलेर खाने यस्तो डाँडामा।
I'm falling fast, sitting here praying that this night's gonna last.
ल last मजा तर।
You got it all on tap, I'm loving your vibe, always have your back. We like all the same tracks, listen all night in the sheets all black. Said I'm falling fast, don't remember life before you, that's fact. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall.
ल गाइजहरू, हामी खाएर ढारेर पनि फेरि यात्रा सुरु भइसकेको छ हाम्रो। अझै ठेगान छैन कति बेला हो पुग्ने, टेन्सनको टेन्सन छ। तल चाहिँ भेडा चराउँदो रहेछन्, भेडाहरू टन्नै छन्, चराइरहन्। अनि अब कहिले हो पुग्ने, कहाँ हो के हो अत्तो पत्तो छैन। फेरि खाएर हिँड्यो। अब एकैचोटि अब त उतै पुगेरै भेटौँला हामी। अब धेरै बकवास गर्ने होइन, बाटोमा टाढा हिँड्ने हो। त्यही हो, गाह्रो भयो। खाइयो, खाना चाहिँ राम्रोसँग खाइयो है, गाह्रो। पानी छैन, पानी थिएन, त्यही गाह्रो भयो। पानी पनि बोकेको थिएन, बोकेको थियो तर सक्यो पानी चाहिँ। अब उता कता भेट्छ कि कहाँ भेट्छ कहाँ भेट्छ थाहै छैन। अनि अब तेरिका यस्तो त दलालले, यस्तो त अमेरिका जाने मान्छेले पनि गर्दैन होला।
अमेरिका त जान हामी पानामा छ।
तेरिका यहाँ छ, नानी छ, अलिक पर छ, उता छ, उता छ, गाह्रो भयो। ल अब एकैचोटि पछि भेटौँ ल गाइजहरू। ल सबै भेला भइसकेको छौँ, फेरि खाएर पनि हिँडिसकेको छौँ। यहाँ चाहिँ एनर्जी ड्रिङ्क छ, त्यही हो। ल अहिले पछि भेटौँ ल, अब एकैचोटि हामी जहाँ बस्छौँ त्यतै भेटौँ ल। ल गाइजहरू, एकदमै धेरै समस्यामा पऱ्यौँ हामी चाहिँ। समस्या भनौँ कि ट्विस्ट भनौँ कि के भनौँ, यो भनौँ हाम्रो गल्ती कि ल्याउने मान्छेको गल्ती कि के हो, गाह्रो। हामी 6 घन्टाको बाटो हिँड्यौँ होला, के गर्ने भनेर गुराँस हेर्ने भनेर गुराँस, तर गुराँस कतापि भेट्न सकेनौँ हामीले। यत्रो डाँडामा आयौँ, गुराँस भेटेनौँ।
अझ माथि हुन्छ, अझ माथि हुन्छ भनेर भने त्यो ल्याउने मान्छेले, तर गुराँस भेटेन। अहिले के गर्दैछौँ थाहा छ? फर्किँदैछौँ त्यही बाटो, त्यही पनि त्यही बाटो, त्यही बाटो, त्यही बाटो फर्किँदैछौँ। जिन्दगीमा यस्तो कहिले भएको थिएन। 6 घन्टा हिँडेर फेरि फर्केर त्यहीँ जान लाग्यो। What the, के हो यस्तो गाह्रो। रमाइलो होला भनेर आइयो, तर के गर्नु, यस्तै भयो। सब सेन्टीमा छन्, सब सेन्टीमा छन् बिचरा, हिँड्न नसक्ने। कसरी आएको थियो दुःख गरी गरी, झन् लास्टमा गुराँसको अनुहार पनि हेर्न पाइएन, ठाउँ पनि भेटेन, पानी भर्ने ठाउँ पनि छैन। टेन्ट लगाएर बसौँ भने यस्तो बिजोग हुनु रहेछ है। फर्स्ट टाइम आएको ट्रेकिङ, फर्स्ट टाइमै गाह्रो भयो। एकछिन म त्यो दिदीहरूको धारणा के छ कस्तो छ बुझिदिउँ अनि भिडियोलाई अन्तिम गरिदिउँ। धेरै बकवास गरेर काम छैन, धेरै बकवास गरेर काम छैन। गाह्रो भयो यार। अब फेरि तल जाँदा 10 बज्छ राति। Oh, hello sister, excuse me. Oh, hello sister, excuse me. Oh, hello sister, excuse me. Excuse me sister. Sister, excuse me. Can you explain our journey please? Can you explain our journey? कस्तो भयो भन्नु न, के कस्तो भयो? अघिसम्म त एक्साइटेड हुनुभएको थियो त, भन्नु न के कस्तो भयो?
टाउको दुख्यो।
टाउको दुख्यो? Because why?
ढुङ्गा हेरी हेरी, चट्याङ हेरी हेरी।
लाली गुराँस होइन, हामी ढुङ्गा चट्याङ हेर्न आएको रहेछौँ। दिदी, चाइनिज दिदी, हजुर त अघि खुब उफ्रिनु भएको थियो, अहिले के भयो हजुरलाई? हो, टेन्ट केसको लागि? टेन्ट त यत्तिकै जान लाग्यो त। हो, अनि हजुरको के भन्छ स्टिक चाहिँ काम लागेन होइन? लाग्यो। के हो कि खासमा दिदी, के हो भन्नु त, यसो व्यक्त गरिदिनु त।
गाइडले सोध्नुपर्छ।
गाइडलाई सोध्नुपर्छ। गाइडसँग अब हामी धेरै बकवास नगरौँ होला, चुप्प लागौँ। यो टमाटर प्याज पनि फालिदिउँ जस्तो लाग्यो यहाँबाट तल, घरि माथि ल्याउने, घरि तल लग्ने।
खै त कहाँ गयो त हामी?
अनि त्यही हो, लास्टै झुर भयो यात्रा चाहिँ। अघिसम्म ठिक थियो, अब गुराँस नदेखेर चाहिँ लास्टै खतम यात्रा भयो नि दिदी। त्यो यार, सो स्याड के, सो स्याड। म त हिँड्न पनि मन छैन। खै त क्या लाली गुराँस, खै त क्या लाली गुराँस? ल त्यही नै हो। अब हामी भिडियो इन्ड गर्नेछौँ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Do not forget to like, share and subscribe. सबैजनाले भिडियो मन पराइदिनु होला। हाम्रो यात्रा जे जस्तो भए पनि हजुरको यात्रा सुखमय होस्, हजुरको यात्रा राम्रो होस्। ल त्यही नै भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद सबैजनालाई।